हेर्नुहोस् गाइस, हामी दुईजनाले एकैछिनमा 5 मिनटमा सुकाइदिउँ होइन। माछा चाहिँ यसरी भेला हुन्छ गाइस यहाँनिर। माछा माछा देखिहाल्यो।
एउटा
यता हाम्रो
होइन, पानी उठाउनु
पुटिङ पुटिङ
गर्दा
मिठो
हुन्छ हौ। झोला कहाँ लग्यो?
आजको शिकार हालेको उयो चप्लीको
त्यसमा होइन। उयो सानो हुन्छ नि उयो।
कस्तो दामी फुलेको यार। आमा काँसघारी त अहिले त दामी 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 भएछ। काँसघारी फुलेर सेक्टर आईको यो चाहिँ ग्राउन्ड हो। सो चाहिँ हाम्रो पुरानो सेक्टर आईहरूको दामी छ,
अँ हौ,
गइँदैछ।
आमा के गर्नु छैन, कुरा पैसा भए त म
सिसाघारी पहिले यत्रो यत्रो छ, कस्तो छिटो जङ्गल भइसक्यो यार सिसाघारी पनि।
लिएर आउँथेँ नि।
तर काँस चाहिँ दामी नै फुलेछ यो सेक्टर आईमा चाहिँ, पुरै सेतै फुलिसकेको छ काँसघारी।
जमानामा है यो काँसो सुतेर कस्तो फोटो खिच्दो जमाना।
पहिले पहिले जमानामा चाहिँ यस्तो होइन, काँसघारीमा सुतेर यस्तो दिएर है फोटो खिच्ने चलन त खोइ आजकल त छैन यार। काँस फुलेर दामी भइसकेको छ सेक्टर आईमा त बबल, यहाँ त निङ्गुरे बबल पाउँछ नि अहिले त, निङ्गुरे निङ्गुरे यहाँनिर हात्तीहरू आउने ठाउँ हो, यहाँ बदलहरू आउने ठाउँ हो, जङ्गल घारी। यहाँ त पहिले पुल थियो होइन दाइ? हो नि, यहाँ पहिले पुल थियो। यो सेक्टर आईदेखि त यहाँ त कसको हाम्रो साथी घर त आछाबिरको, आछाबिर घरदेखि त यहाँ पुल थियो क्या पहिले। बाटो कस्तो भइसकेको छ यार। सेक्टर I काँस चाहिँ बबाल नै फुलेको हो यस्तो हुन्छ काँस गाडी। निङ्गुरे कति धेरै यार, मान्छेहरू यतै आउँछ नि त खोज्नु। थेट निङ्गुरे निङ्गुरे यताभरि निङ्गुरे छ यार।
सिलिङ माथि पो आएर बल कस्तो चाहिँ होला त।
कस्तो दामी देखेको अहिले चाहिँ काँस फुलेर।
दिइहाल्छ नि त।
उयो नगरपालिका बनिँदैछ हाम्रो क्याम्पमा अहिले। कत्रो कत्रो भइसक्यो, पहिले त यत्रो यत्रो देखेँ, यत्रो यत्रो बिजनदेखि देखेको बिउदेखि यो रुख अहिले त यत्रो भइसक्यो यार। हाम्रो जेनजी स्विट 16 जेनजी आउँदैछ, 16 वर्षको बालक,
एकचोटि
दुई सिटी। यो बिरुवा यत्रोदेखि देखेको होला, अहिले त्यत्रो भइसक्यो। पहिले पहिले चाहिँ होइन, यहाँ चाहिँ वान खत्रै थियो क्या यो ठाउँ चाहिँ। अब कोही बेला थाहा होला। यता पनि काँसघारी, यता पनि काँसघारी माडेको, यता पनि काँसघारी माडेको हो। यता पनि काँस हो, उता पनि काँसघारी हुन्थ्यो, अनि काँस माडेको हुन्थ्यो होइन। पुरै हामी यो सानो पहिले हामी दासखोला जाँदाखेरि सानोमा, अब अहिले त काँसघारी पनि छैन यतातिर, मान्छे पनि पब्लिक पनि छैन। पुरै सोमबारे पनि सुकिसक्यो। सोमबारेमा त निङ्गुरे निङ्गुरे छ यार। अब म चाहिँ यहाँ चाहिँ राजेश हमालको चम्ची बोकेर हिँड्दैछु।
यो
यता त कत्रो पहिले यो खाल्टा कत्रो लाग्थ्यो यार दाइ मलाई पहिले सानोमा, यो डिल क्या
सानोमा त खतरै हो नि त।
निङ्गुरे घारी। यो बाटो पहिले पनि थियो, अहिले पनि छ। अच्छा यतापट्टि थाहा भएन। अनि सोमबारे भयो यो बाटो नि दाइ पहिले पनि थियो नि जुन चाहिँ त्यही त।
यो बाटो त नि पहिलाको त बाटो हो नि त हौ।
म डाँस खोला सानो गएर यो बाटो हिँडेर नि।
जिपी कुट्दाखेरिको समयको बाटो हो होइन।
अँ।
यहाँ निङ्गुरेहरू धेरै फल्न थालेछ नि त नि अहिले।
काम गर्नु यही बाटो, जङ्गल यही बाटो, दाउरालाई यही बाटो, घाँसलाई यही बाटो,
निङ्गुरे हेर न गाइस, निङ्गुरे निङ्गुरे निङ्गुरे,
सीताफला फलाइ महँगोलाई यही बाटो।
कति छ त निङ्गुरे यहाँनिर। अहिले जङ्गल जानै पर्दैन निङ्गुरे खोज्नुको लागि, ठ्याक्कै आयो सक्रो आइमा आयो मान्छे, सक्रो आइमा आउँछ होइन, झोला झोला पाइन्छ।
खोला खडा नि यता हो है।
उयो पनि रोपेको हो क्या यो त,
के हो यो यहाँ
यो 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 यो
रोपेका न आफै उम्रिन्छ
होइन, यो उयो झिक्रा लगाएको छ क्या।
होइन हौ, यो आफै आएको हो। यो झिङ्ग्रा पनि होइन, यो
ए दाइ यो रुख त उयो भएछ नि,
उहिले यस्तो भएछ।
अँ यो पहिला लास्ट सुकेको रुख हो नि त यो त।
आमा हेर न सिन कस्तो दामी देखेको यहाँबाट यता हौ, उयो तिरुमा हौ।
ए आमा हो त दाइ, तपाईँको जमानामा त यस्तो सुतेर होइन फोटो खिच्ने होइन।
त्यतिखेर त कहाँ यस्तो हुन्थ्यो त, ठाडै नि हौ फोटो खिचाइ त।
हामीले उयो यसो गोरो मारेको क्या दाइ म होइन, लगभग क्लास 5-6 पढ्दाखेरि होला उयो कापेको छैन रुखको उयो देखाउनु।
उयो भनेको होइन।
अँ यो कापेको गोरो गाडी चरा गाडीसँग हानेर मारेको क्या। यो रुख त यस्तो भइसकेको छ नि, यो रुखको मुनिबाट छ नि त पहिले बाटो, यहाँको रुख यहाँको सुकेको रुख त ढलेछ नि त परको ठुलो।
यहाँको होइन तिन चारवटा धरिसक्यो नि,
म यो बाटो हिँडेको त धेरै भयो यार,
पुरानो गइसक्यो, नयाँ नयाँ खालि यस्तो
धेरै धेरै वर्षपछि हिँडेँ मैले यो बाटो आज।
बर्खा आयो पानी झऱ्यो त यो बाटो नहिँदै हुन्छ।
जुका हुन्छ नि त हो।
जुगा त्यही माथि फेरि यो पनि भारी हुन्छ क्या।
जेनजी युवा दुईचोटिसँग चाहिँ म बफार्न हिँड्दैछु।
हाम्रो चाहिँ होइन बाइक फेरि हिरो होन्डा हो।
ए BMW भन्नु नि त,
हो त हो, साँच्ची बिर्सिरहेको रहेछ यार।
BMW
यहाँ टालेन रहेछ नि त।
राजेश हमालको बेल्चा, ए बेल्चा अरे चम्ची। निङ्गुरे गाडी गाडी निङ्गुरे हौ आमामा, यो बाटोमा त अहिले सोमबारेको बाटोमा त यार यस्तो पौडी खेल्ने जस्तो भइसकेको छ यार। डाँस खोलाको ला जाँठो फुलै भत्किसकेको छ, चर्किसकेको रहेछ फुल पनि। अब म यहाँ एसियन हाइवे बनाउँदैछ, गहिरो छ होला यार यहाँनिर। आम्मा निलो र निलो छ पानी, तर पौडी खेल्नु चाहिँ मिल्दैन यहाँनिर, कन्स्ट्रक्सनको काम हुँदैछ कि। पुल पनि चर्किसकेको रहेछ यो। हामी चाहिँ फाइनल्ली खोलै खोला तिरै तिर भन्ने गीत गाउँदै हिँड्दैछौँ हामी चाहिँ खोलै खोला होइन। यहाँ मुनि चाहिँ माथि चाहिँ मुनि चाहिँ डाँस खोलाको पुल हो। यहाँ त अस्ति पानी कत्रो जम्मा थियो नि दाइ, अहिले खोल्दैछ नि त। यहाँनिर उ यहाँ पर छ होला हौ।
खोल्नु त कहाँ आउनु पर्ने
अब यहाँदेखि हाम्रो मार्ने कार्यक्रम हुन्छ, पकाउने यहीँ हो, खाने पनि यहीँ हो, घरमा त एउटै लगिँदैन। गडाउने माछाहरू सब हामीले सामानहरू सब यहाँ छ क्या, यो चामल थालहरू होइन, यो जन्त्रुहरू। यसो हामी जेन्जीहरूले चाहिँ यहाँनिर होइन,
हाम्रो यो पुर्खा दिएको पानी हो,
यो चाहिँ पारिपट्टिको जङ्गलको पानी है, ठ्याक्कै त्यहाँनिर मान्छे चलाउने ठाउँ थियो होइन डाँस खोलामा। अनि हाम्रो BMW त्यहाँ छ, केटाहरू माथि पुगिसक्यो, हामी चाहिँ यसो पानी खानु आइदियो यहाँनिर। अर्ग्यानिक चिसो चिसो। यहाँ त सिमसाग छ यार रोपेको,
खानै होला यहाँ।
तर यहाँको सिमसाग मैले कहिल्यै बढेको देखिनँ हौ, यत्रो।
यत्रो यतै सबै काटेर लगिहाल्छ नि,
ए हो हो त, यहाँ हेर्नु सब काटिसकेको छ, यत्रो यत्रो छ।
महँगो त यार
यहाँ मार्नु स्टार्ट भइसकेको छ गाइज। अनि हाम्रो चाहिँ छेक्ने चाहिँ माथि नै हो है, माथि हो। लगातार काम गर्नुमा अघि बढ्दैछ हाम्रो जेनजी पुस्ता युवाहरू हाम्रो क्याम्पको होइन। युवाहरूलाई तपाईँहरूले कमेन्ट गरेर के भन्छ मोटिभेसन दिनु होला। केटाहरू थाप्दै गर्छ है। हामी चाहिँ फेरि माथि छेक्नु जानुपर्ने हुन्छ। हाम्रो जेन्जीहरूले चाहिँ पुरा एकदमै लगातार अघि बढ्दैछ माछा मार्नु। हामीले चाहिँ छेक्नुपर्ने त माथि नै हो नि आमामा, त्यो पर साइकल भएको ठाउँमा छेक्नुपर्ने। अनि हाम्रो केटाले यहाँ पनि लाउँदैछ झुल, तल पनि लगाइसक्यौँ। यो त धेरै लामो ठुलो पो भयो त हौ। युवाहरू, युवा जागौँ, युवा जागौँ, युवाहरू एकदम जाग्दैछ यहाँनिर तगडा।
यहाँ हालिदियो।
अर्को पनि झुलाउँदैछ केटाहरूले।
गप्पा खानु, गप्पा खानु न।
हेर्नुहोस् गाइस, हामी दुईजनाले एकैछिनमा 5 मिनटमा सुकाइदिउँ होइन। हामीले पानी यता कटाइदिउँ, भर्खर जाँदैछ पानी यहाँ, स्यापसुप भइगयो नि खोलै। तल केटाहरू उयो गर्दैछ, हेर्दैछ,
एउटा त पक्रियो पनि गडेर।
हेरौँ गरेर
गडेर चाहिँ यस्तै हुन्छ है गाइस।
गाइस गरेर दुईजनाले यत्रो सुकाइदिउँ होइन।
हाल्ने
यहाँनिर यता पानी बग्दैछ अहिलेको। अनि अब हेरौँ यहाँ माछा कतिको पर्छ। तल सुक्दैछ बिस्तारै बिस्तारै, टाइम लाग्छ सुक्नु। सिनिक माथि सिनिकै पार्दा पनि पानी यहाँ चाहिँ पानी कहाँबाट आइरहेको छ यति धेरै चाहिँ। आमामा माछा हेर्नुहोस् गाइस, माछा ए गडेर यार, आमो थोरै छैन त
च्यापै पुगेको तिरपल पनि लाउनु परेन त, त्यही डल्लाले नै।
गडेर त नि। आमा टन्न रहेछ त यार, हेर्नु है। यही हो गडेरे माछा। माछा चाहिँ यसरी भेला हुन्छ गाइस यहाँनिर। यहाँ छ भने टन्नै छ, तर यो पानी सुक्दैन क्या, सुक्नुपर्छ क्या पुरै। यो माथि कहाँबाट आयो यो पानी आउँदैछ अलिअलि। अघिभन्दा निकै भइसक्यो है भेला भयो माछा। पानी सुक्दैछ, झर्दैछ
तिमीलाई त मुर्गी राख्छ अर्को आउने।
गाइस। माछा झरेको हेर्नुहोस्। आम्मा जति पानी सुक्दैछ त्यति नै माछा झर्छ यहाँ। सबै यहाँ झुलमा बेला हुन्छ क्या, यति भइसक्यो।
छिटो छिटो है, 5 मिनट लु।
यहाँ मुनि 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 लुकेको हुन्छ क्या झुलको मुनि मुनि। थोरै छैन माछा त। आम्मा गडेर माछा त निकाल्ने काम हुँदैछ।
छिटो न, ए बान फुटाएको।
यस्तो हुन्छ है माछा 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 गाइस हेर। आम्मा यता अझै परेन पो त आधी। यहाँ गाइस माछा त सिपिपी गडेर माछा अर्को उठाइदिउँ त।
आएछ त है, के झिक्यो ल।
आम्मा टन्नै आएछ है
एकछिन ल, एकछिन के किरा झिक्छ
गाइस। गाइस माछा माछा देखियो, देखो गाइस माछा माछा भ्याएको त एकै लटमा यतिजना, अझै तल कति हो कोनि।
हात त।
मेरो हातमा पनि छ, यहाँ पनि छ माछा, त्यहाँ पनि छ।
ए त केलाउँदै भिडियो बनाउँदै बस्छ अब।
थियो हामीले एक लटमा यति मारेछौँ, लगभग आधी पावाभन्दा धेरै छ होइन यहाँनिर। अनि अझै तल पनि केटाहरूले निकाल्दैछ माछा, कति ल्याउँछ अहिले देखाउँछु। एउटै दलीमा यो फर्स्टको माथिको होइन यति छ, तपाईँलाई देखाउँछु, यति छ होइन, यति धेरै। अब यहाँ अर्को पनि यहाँ तल्लोपट्टि थापेको जाल चाहिँ यति छ माछा, एउटै दली भयो फेरि माथिको एउटा ठ्याक्कै यहीँनिर। एकै लटमा हामीले यति मार्यौँ त यार। आमा आधी केजी जति छ त यार गडाउने माछा त, आधी केजी जति भएछ एक लटमै। फेरि पनि हामीले दोस्रो दली थुनेको थियौँ होइन, तिनवटा जाल हालेको थियौँ यहाँ चाहिँ।
त्यही भयो भने
यहाँ चाहिँ टन्नै छ एउटामा चाहिँ। आमामा सिपिपी है, अघिको अहिलेको यहाँको गर्दा यति
यहाँ अलिकति हो भने
जेन्जीले थापेको,
1 केजी झन्डै रहेछ।
सानो मान्छेले थोरै नै थापेछ, थोरै नै मारेछ होइन।
के को थोरै हो उयो,
उयो यो सुकोटे पनि टिप्नु चाहिँ यो माछा।
यो भित्र पनि पो परेको रहेछ त।
हामी माछा खतरा खतरा माछा। आम्मो त्यहाँभित्र झन् टन्नै छ यार गाइस, यहाँभित्र छ क्या माछा त मेन त।
सिँगीमा है आउने। के
आम्मो त्यो हेर्नु यहाँ गुजु गुजु गर्छ यहाँ गाइस माछा त। आम्मो यहाँभित्र छ क्या गाइस माछा चाहिँ, यहाँभित्र छ क्या धेरै जस्तो चाहिँ।
त्यो नगर नगर, सुकाट उफ्रिन्छ।
अब जेन्जीले माछा छ। हामी यो पहिलेको गिटी ठाउँतिर यार, यहाँसम्म त पहिले डिल हामी हिँडेकोसम्म थियो डिल, यहाँसम्म थियो, यहाँदेखि यहाँदेखि उता मात्र थियो खोला पहिले, अहिले त खोलै छ पर यहाँ। क्यामुनाको रुख यहाँ त पहिलेको ढङढङे पर। आम्मामा, यस्तो भइसकेको छ ठाउँहरू नाच खोलाको। हामी चाहिँ अझै 1 केजी जति त छ नि यार माछा, 1-1.5 केजी भइसक्यो माछा। अर्को ढोल दले पुरै खोलै छेकिदिनु आँटेको नि त हामीले, यता बगाइदिनु आँटेको खोला, यता बगाइदिएको छौँ हामीले यताको खोला चाहिँ। हामीले पुरै खोलाई नै सुकाइदिएको नि त यहाँको त नि, खोलाई फर्काइदिएको उतातिर, अनि झ्यासको उता कुलोतिर। अब यहाँनिर तल मङ्गल थाप्दैछ, अनि यहाँ पासाङले थाप्दैछ, साइरीवालाले यहाँ सिङ्गा ल्याउनु जाँदैछ। अनि माथि हामी छेक्नु जाँदैछौँ। यो राजेश हमालको चम्ची लिएर जाँदैछौँ। ढङढङ्गे चाहिँ ऊ यो पहिलेको ढङढङ्गे यहाँ यो छ नि, यो ओ यो कहाँ हो? ओ यो झ्यासगाडीमा यहाँनिर ढङढङ्गे। यहाँ चाहिँ दुईजनाले छेक्दैछ, यहाँ खोला छेक्दैछ। अनि म यहाँ बेल्चा लिएर आउँदैछु। ओ जेन्जी ल हौ, राम्ररी गर है मुलाहरू। यताबाट बग्दै गरेको खोला यता फर्काइदिएको छौँ। दिँदैछ हाम्रो विशालले दह्रो यहाँनिर हान्दैछ, उता जेन्जी थाप्दैछ। तिनजना चाहिँ यहाँ एउटा झोल छ, यहाँ एउटा झोल, एउटा चाहिँ त पर छ एउटा। हामी च्याक्कै एक घुम्तीमा ढङढङ्गे, यहाँनिर ढङढङ्गे। हामी यहाँ यतापट्टि आर्मी ब्यारेक अलिक माथि नै छ।
एउटा।
के गर्नु हुन्छ, बल्ल पनि हुँदैन बल्ल हाम्रो दुईचोटि थाप्दा यति पऱ्यो एक प्लास्टिक।
केलाङ नौ मुजी।
अझै यहाँ निकाल्नु छ, अझै माथि निकाल्नु छ। अन्तिम
ओ त्यहाँ पल्टिने उ त्यो भित्र।
थापे कार्यक्रम। अहिले फाइनली माछा मारिसकेको छौँ। गरारे माछा हाम्रो लगभग कति दाइ 2 केजी भएको छ, 2 केजी जति भएको छ। अनि हाम्रो अर्ग्यानिक जङ्गलको चुल्हा देख्न सक्नुहुन्छ तपाईँहरूले।
2-2.5 केजी।
तपाईँको अर्ग्यानिक भ्लगमा अर्ग्यानिक चुल्हा देखाउँछु आज। हेर्नुहोस् गाइस, हेर्नुहोस् गाइस, यो चाहिँ नजिकै हो क्या, चौर दामी है, यस्तो सही छ होइन। त केटाहरूले प्याज खोर्सानी काट्दैछ। अनि चुल्हा चाहिँ यहाँ बनाएको रहेछ होइन। योभन्दा खतरा चुल्हा त कहाँ हो, यो छ नि हौ। आम्मा हेर्नु, ट्याक्कै मुनिबाट दाउरा हालो, यहाँनिर ठ्याक्कै राख्ने ठिक्कै टाइपको दामी टाइपको बनाएर छ है यहाँ त अर्ग्यानिक चुल्हा। त्यहाँ ठ्याक्कै भात र तिउन होइन, अनि माछा फ्राई गर्ने हो।
पका न पका, उब्रेको बरु
अनि चल सक्नुहुन्छ हाम्रो केटाहरूले पुरै दिँदैछ, हाम्रो दाइले यहाँ दिँदैछ। एकदम बबल बबल माछा मारियो आज होइन। आज रमाइलो पनि भयो हल्का, तर भोक चाहिँ बढी लागिरहेको छ, भात नखाइ आएको हामी बिहान बिहानै, त्यही भएर हो।
के छ
यो त केही होइन, आज यहाँ छ हाम्रो माछा, यहाँ हेर्नु आम्मा यार माछा त एक कराई छ, गराउँदो माछा है, एक कराई छ गराउँदो।
ए तिमीहरू खाइबेन न माछा केलाएर अलिक छिटो हुन्छ।
अब चाहिँ यहाँ चाहिँ खतरा यहाँ माछा केलाउन आएको छौँ तल दुईजना भएर होइन। अनि हाम्रो आजको माछा चाहिँ बब्बाल छ नि हौ, गडाएर एक कराई होइन, घरमा लगिवरी एक कराई। हामीले कति कति ठाउँ थाप्यौँ त, 3 ठाउँ होइन, तिन चार ठाउँ थाप्यौँ होला। 3-4 ठाउँ थाप्दाखेरि 2 घन्टा जति लाग्यो, 2 घन्टा लाग्यो होला, 1.5-2 घन्टामा हामीले यत्रो मारेको छौँ। अब चाहिँ हामी यहीँ पकाएर, यहीँ केलाएर, यहीँ केलाएर, यहीँ पकाएर खाएर चाहिँ घर लाग्दिने हो गाइज। घरमा एउटै नलाने हो, अलिअलि लाने हो, दाइले लान्छ अलिअलि, हाम्रो जेन्जी दाइले होइन, जेन्जी विजय तामाङ दाइले लाने हो। अनि अरू चाहिँ हामी यहीँ खाने हो भातसँग, भात पनि पाक्दैछ हाम्रो। अब चाहिँ हाम्रो यहाँ टट्टले अर्ग्यानिक माछाको कुकिङ स्टाइल हाम्रो
कस्तो फाइन भएछ यार चुला हेर्न भाइ।
दामी। अस्ति आउँदा बनाएको तपाईँहरूले? कसले दिनेशले बनाएको?
दिनेशले सानो खोलेको त्यसरी मैले खोलेर बनाएको।
केटाले खतरै बनाएको थियो नि त चुल्हा, अस्ति आएको थियो नि त केटा, जहिले आउँछन्।
यता भात पकाउने।
यता खाना पकाउने ठाउँ, हाम्रो खाना पाकिसक्यो।
साहेब माछा कुल्चिन्छ तपाईँले घर लाने साहेब प्याक गर्न
फ्राई गरेर होइन, फ्राई गरेर झोल लगाएर आइटम आइटम खाने आज त। चुल्हा खतराको बलिरहेको छ केटाहरूले, अर्ग्यानिक चुल्हा बनाएर। यस्तो छ हाम्रो त झुलेर सब यहाँ सुक्दैछ। यस्तो छ ठाउँ चाहिँ दामी छ क्या। यताबाट अब यहाँ 12 बजीदेखि उता त घाम लाग्छ नि त, ए घाम त छिक्छ नि त जङ्गलले, अनि सब यहाँ शीतलै हुन्छ क्या 12 बजीदेखि यता चाहिँ। दामी छ क्या ठाउँ चाहिँ। तर यो चाहिँ उयसमै यो हाइवे यहाँनिर तल हो, हाइवेदेखि अलिक निकै माथि पर्छ।
हाइवेदेखि लगभग 1 किलोमिटर, एक किलोमिटर होला हौ त्यो, 1 किलोमिटर जति टाढा छ कि। ठ्याक्कै यहाँ आएपछि केटाहरू जेएनजीहरू के हो बाज्दैछ त्यहाँ चाहिँ। ओ त त्यसरी होइन, सिधा बनाउनु।
बस्नु हुन्छ या झ्याराक्क।
यता फ्राई गर्दैछ हाम्रो, खतरै फ्राई हुँदैछ। यति दामी हावा आइरहेको छ यति हेर्नुहोस् गाइस, त्यो पत्ताहरू लुइएको होइन, हावा त आम्मामा निन्द्रा लाग्ने आउँछ नि यहाँ त नि, च्याप्पै सुतिन्छ होला। गोडरे माछाको खतरै फ्राई हुँदैछ यहाँ चाहिँ,
ए म त मलाई त्यो माछा तार्ने भन्दा त उयो पो भन्छ, जालीबाट त्यो छपाने पो भन्दैछ त।
डेन्जर फ्राई हुँदैछ गाइस हाम्रो त्यहाँ चाहिँ माछा चाहिँ।
यो तार्ने भनेको
त हामी दुई घन्टा मारेको माछा पनि
ए त्यो तार्ने थियो भनेको।
यो हुन्छ है, यो जाल
यहाँ त धेरै गर्नै पर्दैन क्या, धेरै माछा मार्नु धेरै टाइमै लाग्दैन क्या माछा।
खुर्सानी चाहिँदैन सुकेको, त्यो त खाँदैन म उठ्ने।
अल्छी लाग्यो त माछा मार्नु आयो खायो घर गयो, टाइम पास हो क्या, सधैँ चाहिँ होइन, कहिलेकाहीँ मात्र हो हामी चाहिँ।
पानी हाल्दै यसलाई चाहिँ यहाँ कसको यो मोबाइल?
दामी त्यहाँ आधी फ्राई गरेर आधी झोल्लाएर हो यहाँ चाहिँ। यता हाम्रो भात पनि पाकिसक्यो होला यतिखेर।
भात त दामी भइसक्यो त।
अनि यहाँ के छ हौ, म बसेकै छु। ए अस्तिको मेरो एक सर्ट भनेको नि नखाने अनि उता तारिँदै गर्छ नि त, यता खाँदै गर्छ।
अहिले झिँगे पनि छ, झिँगे चाहिँ रातो भइसकेको छ कुनै कुनै चाहिँ।
कस्तो मलाई वरिपरि भएको त कहाँ बाह्र लौठाको यो?
यस्तो दामी ठाउँ है जग्गा त फेरि बब्बलै हो नि यार बस्ने
के त राम्रो छ।
यहाँ बस न हौ, सबै छ यहाँ।
ठाउँ त यहाँ त। केटाहरू तल बस्दैछ सट्टैसँगले
छ
मजा भनेको माल सबै त्यहाँ झर्छ भन्ने।
पाक्दैछ। अर्ग्यानिक चुल्हा चाहिँ डेन्जरै बनाएको केटाहरूले, डेन्जरै बनाएको।
झरेर के राखेको सफा
माछा चाहिँ यस्तो दामी फ्राई भइरहेछ गडरे माछा।
बोक्दै गर झट्ट। भाइ मेरो मोबाइल, विजय मेरो मोबाइल तान्नु हेऱ्यो बरु।
लु चढा केटा चढा, मलाई चढाएको थिएन है, आफू आफू चढाऊ है।
हान हान
आठा झिँगे नै चढाइदिन्छु। ल
दामी छ त यहाँ
लु
ल चसै
नुन चाहिँ दामी मिठो आयो हौ।
चस हान है हान
लु
ल, यो चाहिँ नहान है भिडियो।
है माछा,
यो भनेको चाहिँ शैली हो, यो त काली माछा पऱ्यो।
अर्ग्यानिक माछा मिठो है बाबा। कसो दाजु?
एकदम एकदम यो भनेको चाहिँ अर्ग्यानिक हो कि
म पनि चाख्थेँ यार कस्तो छ।
दामी छ हौ। मिटर पनि दामी रहेछ त बुझ्नु।
आज झोल हाल्नु पनि बबाल हुन्छ है।
पनि कस्तो दामी आएको कि साला काश्मीर
यो हामी फ्राई गरेको मात्र हो,
अहिले साँच्ची निदाइन्छ यार भात खाएर नि आमा।
काश्मीर छ कि क्या जस्तो भाइ भाइ छ।
अझै हाम्रो त्यहाँ फ्राई हुँदैछ नि टन्नै यार।
गर्दा
के अरे सिमी माछा कस्तो हुँदो रहेछ यसरी ट्राई गर्नु।
मिठो हुन्छ हौ।
यसले घोचो भने चाहिँ कसैदेखि गरेर मार्ला, गरेर मार्नु दुईवटा नि, एउटा यस्तोमा एउटा यतै कता आमामामा बल्लमा यसरी रगड्दा रगड्दा हो।
ए हुँदैन, ज्वरो हल्का आउँछ।
किन धन्न यसो गरेर तानेको
यो सुरुको खायो अरे, सेकेन्ड लट आएको छ।
यो पो रातो भएछ त नि,
यो त कैया हो कि उयो हो गरेर
गढेर ए पैया जस्तो छ त, गढेरै हो।
त्यो देखा ठुलो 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 गडेर हो है, सबै यो गडेर माछा हो, फ्राई गरे गडेर माछा हो।
सबै होइन हौ मलाई यो सोकोटे
कुनै कुनै होइन, धेरै जस्तो 95% त छ नि त, 95 होइन झन्डै 98% नै हो, 99% नै गडेर हो क्या।
8% चाहिँ होला हौ यो।
यो कुनै कुनै मात्र यो मात्र सोकोटे हो क्या, यो ठुल्ठुलो पनि सोकोटे हो क्या।
ए खानेलाई के को सोकटे न पोकटे लाम्चे लाम्मे होइन।
मिठो भयो भने भयो भने
रक ज्यादा छ हाम्रो चाहिँ, रक खाइ दामी।
गडेर फ्राईसँग दामी हुँदैछ।
अझै अझै धेरै नै अझै फ्राई हुँदैछ गाइस त्यहाँ त। त्यहाँ दुई लट खायो भने पनि अझै एक लट अझै यहाँ हान्दैछ।
अझै त्योभन्दा पनि त्यहाँबाट टिभीवालाहरूलाई दिएको पिठोको
सेम हुन्छ नि भाइ।
हाम्रो खानासाना सब रेडी भइसक्यो होइन।
त बस्न म यहाँ उता बस्न
झोला कहाँ लग्यो?
आजको सिकारहरू क्या।
त्यसमा होइन हौ, अर्को झोला न अर्को झोला मुनि
उहाँ चप्लीको मुनि हेर्नु त, उहाँ
जाडा भयो त
पो हालेको छ।
उयो खुर्सानी खोइ हो यार।
यो के अरे गडरे, गडरे हेर्नु त, यो गडरेको झोल माछा र झोल।
सुकेको चाहिँ छ है, पोलीले हान्दा हुन्छ। त्यसमा होइन, अर्कोमा, अर्को झोलामा।
ए भात बिहानै आएको यार, भातै नखायो भने अब खानु पऱ्यो नि त यार, जङ्गल आएर त भए पनि भोकले सिकेस्त भइसक्यो।
सबै बोलेर
अनि बिहानदेखि अब यहाँ माछा मार्दा त सानो भोक लागिरहेको थिएन त यार। आम्मा, अहिले त हेर्दै
अहिले चाहिँ अगायो।
साहेब यत्रो खाना खानुहुन्छ तपाईँ?
अनि यो त खान्छु नि हो।
होइन, आज साहेबले छक्क पार्छ तान्नु साहेब।
ल अरू बेला नै यति नै खाएको त हो त आमा अस्ति।
ज्यान त यत्रो छ।
होइन, देखेको छैन मैले।
यो होइन तेरो खायो नि अस्ति झन्। पत्तै।
असलाको झोल भनौँ न, गडाडेको झोल यो चाहिँ गडेडे
असला राम्रो झोल के कुन असलाको झोल।
ए बोतल
गडडे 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 अरे गडेडाको झोल,
गडेर कडा।
गैँडा भन न आएन भने।
गेडाडा गेडा गेडाको झोल, गडेडाको झोल।
वा वा वा। ल यो चाहिँ चोकिरहेको बिचमा है।
ओ दाइ त बिर्को लाउनु नि अहिले सुरु गरिसकेछ अनि खानु।
फाइनल्ली
ल यता जेन्जी ओ यस्तो के गरेको त्यहाँनिर खोर्सानी पोलेको?
अनि यहाँ तल फाल्छ कि त्यो
ढाडेको चाहिँ तान्दै गएर
ल कसो
खोर्सानी गएको थियो उता लजाउँ।
यसो हेरेर दामी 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 छ।
हेर्दा हुँदैन, खाएर हेर न पहिला।
घाँस किन सिलाउनु पर्छ नि हामीले?
अर्ग्यानिक हो यो, लोकल पारामा पाएको।
खाना क्या किन
अगाडि
खासै मरमसला पनि हालेको छैन यहाँ, बेसार नुन हो त्यति मात्रै हालेको क्या। हाम्रो BMW है ट्याक्कै अगाडि छ हो।
ल
क्या थानु अगाडि आइसक्थ्यो मलाई त यतिकै थानु लागि।
माया गीत लगाइरहेको छ।
भित्र त अनि सब ढुडी पठाउँछ त भने।
हेर्दा त्यस्तो नै पिरो हुन्छ नि हौ। उयो सानो हुन्छ नि, उयो यस्तो सानो आएको भए चाहिँ खाउँदा
हेर गाइस यो गडेर
साहेबले भनिरहेको छ।
त्यो मैले यहाँ देखिसकेको क्या, यो छ नि यो यस्तो चाहिँ हुन्छ पिरो।
भुटानमा पाएको जति मिठो फ्राई गरेको पनि हुन्छ हुनु त।
दामी सही।
हो यस्तो हो क्या पिरो।
दामी दामी भएछ गाइस यार, के भन्नु पनि होइन, सुप चाहिँ मिठो भएछ क्या झोलहरू होइन।
करेन्टमा पनि माछाकै
म चाहिँ भात खाएर सुतिरहेको छु होइन, केटाहरूले खाँदैछ भर्खरै,
माछा मान्छेमा पुऱ्याउँदा यस्तोमा नि
हो त साहेब, पुरानो भन्छ क्या
खाइसकेको छैन हाम्रो केटाहरूले चाहिँ खाँदैछ।
तपाईँले प्रायः
यता को यता यो विशाल खाँदैछ केटाहरूले।
होइन होला हौ।
म चाहिँ अब सुत्दिएको 1 घन्टा त ड्याममा सुत्दिने हो, 5:30 5:30तिर घर जाने हो होइन।
अनि त्यस्तो कुरा मैले चाहिँ गएर सोध्नु।
खाना तपाईँलाई कुरा
खाँदैछ रोज्दैछ केटा हो, रोज्दैछ खतरै रोज्दैछ केटाहरूले अहिले होइन। अब खानासाना खाइवरी पनि होइन, 1-2 घन्टा सुत्दिवरी पनि होइन, बेलुका घर गइँदैछ होइन। कस्तो दामी हावा आउने क्या यहाँनिर होइन, कस्तो यहाँ चौरमा कस्तो दामी हावा आउने। अनि सुतेछ नि केटाहरू सब होइन, अनि उठेर लाग्दिँदैछ। राति साँझ भइसकेछ, अब चल्दिने हो घरतिर। हामी चाहिँ पहिले पहिले सानोमा चाहिँ होइन केटाहरूसँग लास्ट खोलामा यसरी हानिन्छ क्या ढुङ्गा, यहाँदेखि उता निकाल्नु पर्ने होइन, बाहिर निकाल्नु पर्ने क्या ढुङ्गा पहिले पहिले यसरी क्या।
हो यसरी हान्थ्यो क्या पहिला। घरि गर्दा ठाउँ ठाउँमा हुने माछा तर्सिन्छ नि त यसरी हान्दा।
दामी होइन गाइस, हामी नुहाइ धुवाइ होइन, टाउको सुको धोएर केटाहरू तल धुँदैछ।
त्यही भएर ठाउँ जस्तो भयो नि अघि यहाँ है।
अनि हाम्रो केटाहरू अघि नै धोइसकेको टाउको होइन। अब भोलि भेटौँ गाइस, भोलि होइन अर्को नेक्स्ट टाइम। Bye bye.